नमस्कार, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी अमेरिकामा आश्रय अथवा एसाइलम लिन गएका हजारौं नेपालीहरूका लागि ठूलो संकट आइपरेको छ। नयाँ नियम र नीतिका कारण करिब 10,000 भन्दा बढी नेपालीहरू अब डिपोर्टेसनको जोखिममा छन्। हो, आजको भिडियोमा हामी यिनै विषयमा कुरा गर्न गइरहेका छौँ। यो नियम कहिले लागू भएको हो, अदालतले यसबारे के भन्छ, यसले नेपाली समुदायलाई कस्तो असर पर्छ र अब के गर्ने, सबै तथ्यलाई आधार बनाएर आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। अब सुरुमा कुरा गरौँ, पछिल्ला 10 वर्षमा हजारौँ नेपाली अमेरिका पुगेका छन्। विशेष गरी आश्रय अथवा शरणार्थी आवेदन लिएर त्यहाँ बस्ने प्रयास गरिरहेका छन्। यसको मुख्य कारण नेपालको राजनीतिक अस्थिरता, रोजगारीको कमी र सुरक्षित भविष्यको खोजीमा लाखौँ रुपैयाँ तिरेर तल्लो बाटो अथवा इलिगल रूपमा अमेरिका छिर्ने नेपालीहरूको सङ्ख्या धेरै नै छ। तर अमेरिकी प्रशासनले एसाइलम प्रणालीलाई धेरैले दुरुपयोग गरेको आरोप लगाउँदै आएको छ। यसै कारण पछिल्ला वर्षहरूमा नियम कडा हुँदै गएका छन्। अब कुरा गरौँ यो नयाँ नीति र यसको कार्यान्वयनको बारेमा। अब मुख्य प्रश्न आउँछ, यो नियम कहिले लागू भयो? जनवरी 20, 2025मा राष्ट्रपति ट्रम्पले एक्जिक्युटिभ अर्डर जारी गरेर एसाइलम प्रवेश बन्द गर्ने घोषणा गरे। यस आदेशले सीमाबाट प्रवेश गर्नेलाई एसाइलम नदिने भनिएको थियो। तर जुलाई 2, 2025मा डिस्ट्रिक्ट जजले यस आदेशलाई अवैध घोषणा गरे। अदालतले भने कि अमेरिकी कानुन अनुसार एसाइलम पूर्ण रूपमा बन्द गर्न राष्ट्रपतिलाई अधिकार राख्दैन। अहिले प्रशासनसँग 14 दिनको समय छ यस निर्णयमा अपिल गर्ने। यसको अर्थ नियम पूर्ण रूपमा पास भइसकेको छैन, तर लागू गर्ने प्रयास चाहिँ भइरहेको छ। यसबीचमा अमेरिकी आप्रवासन निकायले केही नयाँ प्रावधानहरू लागू गरिसकेको छ। सुरुमा असाइलम आवेदन शुल्क प्रति आवेदन $100 र हरेक वर्ष $100 रिन्युअल फी भनेर तोकिसकेको छ। मे 2025देखि 2 वर्षभन्दा कम समय बस्नेहरूको केस तुरुन्त डिसमिस गर्ने नियम लागू भइसकेको छ। यी प्रावधानहरूले हजारौंलाई असर गरिरहेको छ र पर्ने निश्चय नै छ। अब कुरा गरौँ नेपाली समुदायमा यसले कस्तो प्रभाव पार्छ भन्ने बारेमा। अहिले अमेरिकी मिडिया र कानुनी समूहहरूले अनुमान गरेका छन् कि करिब 10,000 भन्दा बढी नेपाली यस नीतिबाट प्रभावित हुन्छन्। धेरैले असाइलमका लागि आवेदन दिएका छन्, तर अझै निर्णय आएको छैन। कतिपयलाई डिटेन्सन सेन्टर पठाइएको छ। रोजगारी गुम्ने, परिवार अलग हुने जस्ता समस्या देखिन थालेका छन्। नेपाली समुदाय विशेष गरी न्युयोर्क, टेक्सास, क्यालिफोर्नियामा बस्नेहरूलाई बढी प्रभावित हुने अथवा प्रभाव पर्ने सम्भावना छ। अब के गर्ने, यो नियम पास भएपछि के गर्ने भन्ने बारे बुझ्न एकदम जरुरी छ। विशेषज्ञहरू भन्छन्, कानुनी स्थिति स्पष्ट पार्नुहोस्, आफ्नो केस कहाँ पुगेको छ भनेर इमिग्रेसन वकिल मार्फत बुझ्नु पर्दछ। झुटो कागजात वा गलत जानकारी नदिनुहोस्, यसले डिपोर्टेसन सजिलो बनाउँछ। वैकल्पिक बाटो खोज्नुहोस्, जस्तै विद्यार्थी भिजा, वर्क पर्मिट वा अन्य कानुनी मार्ग। सामुदायिक समर्थन लिने, धेरै गैर नाफामूलक सङ्घ संस्थाहरूले निशुल्क वा कम शुल्कमा कानुनी सहयोग दिइरहेका हुन्छन्। यसरी सचेत भएर अघि बढ्दा जोखिम केही हदसम्म कम गर्न सकिन्छ। अन्त्यमा समग्रमा भन्नुपर्दा अमेरिकामा एसाइलम पूर्ण रूपमा बन्द भएको छैन, तर कडा प्रतिबन्ध लागू गर्ने प्रयास भइरहेको छ। जनवरीमा लागू गरिएको आदेशलाई अदालतले रोकेको छ, तर आगामी दिनमा के हुन्छ भन्ने अझै अनिश्चित छ। यसबीच करिब 10,000 नेपाली प्रभावित हुने देखिएको छ, जसले हाम्रो समुदायलाई गहिरो असर पार्नेछ। हामीले सचेत हुनुपर्ने, कानुनी मार्ग अपनाउनु पर्ने र वास्तविक तथ्य बुझेर मात्र निर्णय लिनुपर्नेछ। तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोस् अनि यस्ता महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। See you on another video.
Have a good day, good night, bye bye.